स्वागत छ कार्यक्रम द कमेन्ट्स शुभारम्भमा। दर्शकवृन्द, कार्यक्रम केन्द्रित रहने सधैँ चाहिँ सामाजिक, राजनीतिक, आर्थिक मुद्दाहरूमा। देश समृद्धिको निमित्त अग्रसर छ, तर देश नेतृत्व, सही नेतृत्वको खोजीमा छ। सही नेतृत्व कहाँबाट? यही मुलुकबाट, यसैमा बसेर, यहीँको विज्ञहरूबाट। यसैको निमित्त हामी छलफलमा छौँ, बहसमा छौँ, संवादमा छौँ। यो कार्यक्रम समर्पण देशको समृद्धिको लागि। आज हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ हिरादेवी यमीका कान्छी सुपुत्री। धर्मरत्न र हिरा आफैमा पनि देशमा ठुलो आन्दोलनको नेतृत्व गरिसकेको व्यक्तित्वहरू। राणाकालको अति नै गाह्रो कालखण्डमा उहाँहरूको आन्दोलनको सुरुवात भएको थियो। उहाँहरूले देशमा प्रजातन्त्र पुनर्स्थापनाको लागि ठुलो सङ्घर्ष गर्नुभएको थियो। उहाँकै सुपुत्री हिसिला यमी आजसम्म पनि देशमा समृद्धिको निमित्त निरन्तर रूपमा सङ्घर्षरत हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई आज हामीले आफ्नो कार्यक्रममा निम्त्याएका छौँ। सबभन्दा पहिला स्वागत गरौँ हिसिला यमीजीलाई। हिसिला यमीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हामी पृथक संवादमा छौँ। देशले काँचुली फेर्ने तर्खर गरिरहेको छ, तर हामीले तपाईँको विगतको कालखण्डलाई बिर्सिसकेका छैनौँ। तपाईँले इतिहास बोक्नु भएको छ। राजनीतिक परिवर्तनको निमित्त तपाईँले ठुलो सङ्घर्ष गर्नुभएको छ। अनि हिरादेवीलाई कसरी सम्झनुहुन्छ त?
हिरादेवी पनि एउटा इतिहास, एउटा काँचुली फेर्नको लागि लागेको एउटा पात्रको रूपमा हेर्छु।
नेवार समुदायमा त भनिन्छ नि, हिरादेवी यमीको रिप्लिकेसन हो नि हिसिला।
खै अब कसरी भन्ने हो, अब म आफैलाई हेर्दाखेरि वास्तवमा उहाँहरूकै निरन्तरतामा कतिको मैले पछ्याउन सक्छु, त्यो त इतिहासले हेर्ने कुरा हो। तर म आफूलाई उहाँहरूभन्दा थप कहाँनिर भाग्यमानी ठान्छु त भन्दाखेरि, म एउटा सहरमा हुर्किएको महिला एउटा गाउँलेसँग बिहा गर्दाखेरि एउटा सहर र गाउँको बिचको एउटा फ्युजन, सम्भावना, चुनौती समेत बुझ्ने मौका मैले पाएको छु।
विवाह गर्दा पनि राजनीतिक व्यक्तित्वसँग नै गर्नुभयो नि?
हजुर।
हजुर, अनि यसरी जाँदाखेरि तपाईँले आफ्नो जिन्दगीलाई राजनीतिमा ढाल्ने क्रम कहाँबाट तपाईँले आफूलाई विशेष त राजनीतिक कर्मी नै बन्छु भनेर ढाल्नुभयो नि त?
अब मैले तपाईँलाई भनिहालेँ, त्यसमा कस्तो छ त भन्दाखेरि मेरो बुवा आमा आफै पनि एउटा राजनीतिक कर्मीको रूपमा अगाडि बढिरहेको थियो, तर त्यो मलाई चाहिँ नि प्रत्यक्ष रूपमा थाहा थिएन। बुवाले विशेष गरेर हामी छोराछोरीहरूलाई त्यसरी राजनीतिकरण गर्नेतिर उहाँको ध्यान गएन। त्यस कारणले हामी दिदीबहिनीहरू एउटा चाहिँ नि भनौँ न गैर राजनीतिक किसिमले सोचिरहेको, तर एउटा एक किसिमले बा आमाको एउटा इतिहासले हामीलाई पछ्याइरहेको रहेछ। त्यसलाई चाहिँ उजागर गर्ने काम मेरो हकमा चाहिँ नि बाबुराम भट्टराईले गर्यो, होइन? त्यो दृष्टिकोणबाट त्यो उजागर गरिसकेपछि म पनि राजनीतिमा लागेँ।
अनि तपाईँ त जनयुद्धको क्रम जङ्गलमा पनि बसिसक्नु भएको व्यक्ति, जङ्गलमा किन छिर्नु भएको थियो त्यो बेला? याद छ?
त्यही त मैले तपाईँलाई याद भनिहालेँ, जङ्गलमा छिर्नुको कारण के थियो भन्दाखेरि म सानै उमेरमा आमा बितिसकेपछि मलाई मेरो दिदीले इन्डियामा लग्यो र इन्डियामा नेपालीहरूलाई जुन किसिमले त्यहाँका मान्छेहरूले, होइन, कान्छा भनेर अलिकति हेय दृष्टिकोणबाट हेर्ने, फेरि यहाँबाट गएका नेपालीहरूको आर्थिक स्थिति एकदमै तल्लो स्थितिमा देख्ने, त्यसले गर्दाखेरि एक किसिमले देशलाई के गर्नुपर्छ भन्ने ओतप्रोत भएको थियो, होइन? त्यो दृष्टिकोणबाट त्यसलाई राजनीतिक एउटा सामाजिक चेतना थियो, तर राजनीतिक रूपान्तरण भएको थिएन। त्यो राजनीतिमा रूपान्तरण गर्ने काममा चाहिँ डाक्टर बाबुराम भट्टराईले एउटा चाहिँ क्याटलिस्टको रूपमा खेल्यो।
अनि गृहयुद्धलाई तपाईँ कसरी हेर्नुहुन्छ आज?
गृहयुद्धलाई हामीले वास्तवमा सामन्त युगलाई जसरी हामीले के देख्यौँ त भन्दाखेरि अरू देशहरूमा एउटा सामन्तवादलाई फ्यालेको 200-300 वर्ष भइसक्यो, तर हामी कहाँ चाहिँ नि त्यो एजेन्डा बाँकी रहेको, त्यसलाई परिपूर्ति गर्ने।
सेफ ल्यान्डिङ पनि गर्नुभयो।
केही हदसम्म आंशिक रूपमा, पूर्ण त भएन, किनभने सम्झौतामै एक किसिमले आयो।
आवश्यक किन भयो?
आवश्यक किनभने अब जस्तै अहिले हेर्नुहोस् न, त्यत्रो जनयुद्ध गरेर अहिले आम जनताले त्यत्रो जनयुद्ध के को लागि भन्ने किसिमले एउटा जुन, यसले पनि के देखाउँछ भने यद्यपि हामीले कानुनी रूपमा, यद्यपि भौगोलिक रूपमा पनि केही हदसम्म अब जस्तै सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, होइन, लोकतन्त्र आयो, होइन, यो सबै आउँदाखेरि त परिवर्तन भएको देखिन्छ। तर परिवर्तनलाई संस्थागत गर्नको लागि जुन समाजलाई उलटपुलट गर्ने गरिकन त्यो चाहिँ नि पूर्णता भएन, त्यसलाई चाहिँ सम्झौतामा टुङ्ग्याएकोले गर्दाखेरि फेरि पनि पुरातत्व या पुरानो विचारहरू फेरि हावी हुन खोजेको जस्तो, पहलकदमी हामीले गुमाउँदै गएको जस्तो, त्यो वास्तवमा यो पूर्ण क्रान्ति गर्न नसकेको त्यस्तो भएको।
आमूल परिवर्तन त तपाईँको मुख्य ध्येय थियो नि त त्यो बेला।
एक्ज्याक्टली। त्यस कारणले अब हामीले त्यस कारणले पनि हामीले माओवादी छोडेको कारण के हो त, जुन पहिलाको माओवादीले एउटा आमूल परिवर्तन र परिवर्तनलाई संस्थागत गर्ने भन्ने जुन उद्देश्यका साथ आयो, जब सत्तामा गइसकेपछि उसलाई परिवर्तनलाई त्यसलाई चाहिँ नि स्थायित्व गर्नुभन्दा पनि, त्यसलाई चाहिँ नि संस्थागत गर्नुभन्दा पनि आफू संस्थागत, आफू चाहिँ जसो भए पनि सत्तामा जाने, होइन? त्यसले गर्दाखेरि उसले उठाउँदै आएका कतिपय इस्युहरू, एजेन्डाहरू उसले छोड्दै गइरहेछ। त्यस कारणले गर्दाखेरि फेरि एउटा चिज के पनि हो भन्दाखेरि अब देश विकासतिर उन्मुख गइरहेको छ, किनभने हिजोको एकीकरणको युग पनि हामीले सिद्ध्यायौँ, त्यसपछि लोकतन्त्रको युग पनि एक किसिमले यो 71 सालमा हामीले जुन नयाँ संविधान ल्यायो त्यो लोकतन्त्रको युग पनि सिद्धियो। अब भनेको देश निर्माणको युग हो। देश निर्माणको युगको लागि जुन किसिमले युग परिवर्तन भए जस्तै सोचमा, पार्टीको संरचनामा पनि जुन परिवर्तन हुनुपर्ने त्यो परिवर्तन अरू पार्टीहरूले नगरेको परिस्थितिमा हामीले माओवादीलाई समेत परिवर्तन गरौँ भन्दा भन्दै पनि उसले फेरि पनि पुरानै धराले सोचेको कारणले हामी नयाँ शक्ति पार्टी भनेर हामीले एउटा वैकल्पिक शक्तिको रूपमा हामीले पार्टी दर्ता गर्यौँ।
तपाईँको नयाँ शक्तिबारे त हामी एकछिनपछि चर्चा गर्ने नै छौँ। त्यसभन्दा अगाडि तपाईँहरूले गृहयुद्धको लागि, भनौँ माओवादी जनयुद्धको निम्ति आह्वानकर्ताको रूपमा स्वयं तपाईँको खेमाबाट भन्नुहोस् बाबुराम भट्टराई हुनुहुन्छ, उहाँले नेतृत्व गर्नै भएको थियो, तर त्यसलाई सेफ ल्यान्डिङ कम्प्लिट भएको छैन भन्नुहुन्छ, होइन? आंशिक रूपमा त्यसलाई तपाईँले एक्सेप्ट गर्नु भए तापनि तर पूर्णता दिनुको निम्ति अरू केही उपाय थिएन त्यो बेला?
नै, एउटा चिज तपाईँले के ख्याल गर्नुपर्छ भने नि, एउटा ऐतिहासिक रूपमा लेख्ने हो भने, हेर्ने हो भने चरण चरणमा त्यहाँ एउटा पूर्ण क्रान्ति गर्न खोजेको जस्तो देखिन्छ, तर त्यो जहिले पनि सम्झौतामा गए जस्तै। जस्तो उदाहरणको लागि राणा युगलाई सिद्धिनको लागि, सिद्ध्याउनको लागि नेपाली काङ्ग्रेस आयो, होइन? तर त्यो केमा सम्झौतामा भयो त 2007 सालमा तपाईँको राणाहरू, काङ्ग्रेस र राजतन्त्रको बिचमा सम्झौता भयो। त्यस्तै अब एउटा चरणमा तपाईँको त्यहाँ राजतन्त्रलाई अझ कमजोर पार्नको लागि झापा आन्दोलन सुरु भयो। त्यो झापा गएर फेरि पञ्चायतकै उसमा काम गर्न थाल्यो, त्यसले त्यो निस्तेज हुन गयो। पछि हुँदै 46 साल आन्दोलनमा चाहिँ काङ्ग्रेस र एमाले मिलेर राजतन्त्रलाई अझ पनि त्यसलाई कमजोर पार्ने त काम गर्यो, तर पूर्णतः गरेन, होइन? त्यो पनि सम्झौतामा गयो। त्यस्तै अब पूर्णतः हामीले चाहिँ नि राजतन्त्र सिद्ध्याउनु पर्छ, तर त्यसको ठाउँमा फेरि एउटा भनौँ न समाजवाद उन्मुख हामीले चाहिँ नि पुँजीवाद, होइन, त्यस्तो ल्याउनुपर्छ भनेर हामीले क्रान्ति गऱ्यौँ, एक किसिमले राजतन्त्रलाई फ्याल्यौँ, होइन? तर त्यसको साथसाथै जुन हामीले युद्धकै बेलामा पनि हामीले प्यारलल सत्ता चलायौँ, होइन, सापेक्षिक रूपमा राम्रै थियो, तर त्यसको निरन्तरता या त्यसलाई चाहिँ नि समृद्धिलाई अझ संस्थागत गर्ने गरिकन जुन एउटा परिवर्तनलाई संस्थागत गर्नको लागि हामी जसरी लाग्नुपर्ने ठाउँमा मूल नेतृत्व नै केमा लाग्यो त भन्दाखेरि बरु पुरानोसँग मिलेर पुरानै किसिमले चाहिँ नि यथास्थिति कायम गर्नेतिर गइदियो। त्यसले गर्दाखेरि आफूले उठाएको एजेन्डा आश्वासन दिएर आशा लाग्दो किसिमले दियो आम जनतालाई, तर आफैले नगर्दाखेरि आम जनता निराश छ। त्यो दृष्टिकोणबाट त्यो पुरा नगरेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि नयाँ शक्तिको अवधारणा ल्याएर अहिले त कानुन पनि बन्यो, यद्यपि त्यो पूर्ण नभए पनि जति छ त्यो त गर्नु पर्यो नि त। त्यो दृष्टिकोणबाट पनि हामी जुन एक महिने हामीले चाहिँ नि एउटा सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मको जुन हामीले एउटा एक महिना अभियान हामीले सञ्चालन गऱ्यौँ, त्यो पनि एउटा राज्य पुनर्संरचना, एउटा नयाँ नेपाल कसरी बनाउने त्यसको लागि खाका गर्नु पर्यो भनेर हामीले आएका हौँ।
तर पनि भनिन्छ नि सेफ ल्यान्डिङ गर्न हतार्नु भएको छ आफ्नो
हतार होइन, हतार होइन। हामीले तपाईँलाई भनिहालेँ, यहाँको जियोपोलिटिकल सिचुएसनले गर्दाखेरि यो एक किसिमले हामीले हलाल क्रान्ति भन्ने गरिरहेको छ। हलाल क्रान्ति हो।
अलि व्याख्या गरिदिनुहोस्।
हलाल क्रान्ति भनेको जसरी तपाईँलाई थाहा छ, हलाल मासु भने के हुन्छ, अलिअलि रगत आउने गरिकन अलिअलि काट्ने, अलिअलि काट्ने, पुरै छिनेर काटिन्न नि त, होइन? अब यहाँको क्रान्ति पनि पुरै छिन्न कसैले पनि पाएको छैन, इन्क्लुडिङ माओइस्टले पनि पुरै छिन्न पाएन नि त। पुरै छिनेको भए जसरी अहिले तपाईँले चाइनामा एक किसिमले ठुलो फड्को त्यसले मार्यो नि त, त्यो ठुलो फड्को हामीलाई चाहिँ गाह्रो भइरहेछ, किनभने हामी पूर्ण क्रान्ति गर्न पाएनौँ।
किन पाउनु भएन त्यो बेला?
तपाईँलाई मैले भनिहालेँ नि, जसरी म युद्धकै बेलामा हामीलाई के याद थियो भने हामी झन् झन् काठमाडौँ पनि क्याप्चर गर्न लागेको थियौँ। तर हामीलाई के थाहा थियो भने काठमाडौँलाई क्याप्चर गर्नु भनेको त्यो इन्डिया, त्यो चीन, त्यहाँ अमेरिका आउँथ्यो होइन। त्यो स्वतः, किनभने त्यो भनेको केन्द्रबिन्दु, अन्तर्राष्ट्रियको केन्द्रबिन्दु। अझ अहिले पनि तपाईँले सामरिक रूपमा हेर्ने हो भने अहिले विश्वको अर्थतन्त्र, राजनीतिक केन्द्रबिन्दु अहिले साउथ एसिया भइरहेछ। र एसियाभित्र पनि कहाँ त भन्दाखेरि तपाईँको एकातिर चाइना, अर्कोतिर इन्डिया होइन। यसरी आइरहेको परिवेशमा वास्तवमा यहाँ हामीले एउटा सम्झौतामा पुर्याउनु पर्ने, यद्यपि हामीले त्यतिखेर युद्धकै बेलामा पनि हामीले काठमाडौँलाई कब्जा गर्न सक्थ्यौँ, तर के थियो, के हुन्थ्यो त, कब्जा गरेर 6 महिना त कब्जा गरौँला, तर पुरै आन्दोलनको उपलब्धि सबै चाहिँ जाने गरिकन फेरि डिफिट हुने, हार्ने पनि सम्भावना थियो। त्यस कारणले हामीले बरु जे जति संरक्षित गर्न सकिन्छ त्यो संरक्षित गर्ने गरिकन हामी बरु एउटा चाहिँ नि पिस प्रोसेसमा आउने होइन, सम्झौतामा आउने भनेर लेनदेनको हिसाबले हामी आयौँ। किनभने त्यतिखेर तपाईँलाई याद छ भने एक किसिमले पूर्ण रूपमा हामीले पनि जित्न सकेको थिएनौँ, पूर्ण रूपमा फेरि पुरानो सत्ताले पनि जित्न सकेको थिएन। यद्यपि हामीले फेरि पनि एउटा हाम्रो राजनीतिक पहलकदमीको अन्तर्गत हामीले काठमाडौँ आएर हामीले त्यसमा चाहिँ 6 महिना या 3 महिना या 8 महिना पनि हामीले टिकाउन सक्थ्यौँ होइन। तर अन्तर्राष्ट्रिय परिस्थितिले फेरि त्यो दिँदैन भन्ने पनि हामी त्यत्तिकै सचेत थियौँ। त्यस कारणले गर्दाखेरि पुरै गुमाउनुभन्दा बरु एउटा सम्झौता अन्तर्गत गर्ने भन्ने, त्यही सम्झौता अन्तर्गत त अहिलेको जुन 72 सालको चाहिँ जुन संविधान आएको छ, यो त त्यसैको त एउटा फल हो।
भन्दाखेरि नेगोसिएट त विन विन कन्सेप्टमा आउनुभयो। हिसिला यमीज्यू, अब त तपाईँहरूले नयाँ शक्ति पार्टी नामको पार्टी गठन गर्नुभएको छ, वैकल्पिक शक्तिमा त्यसलाई उतार्दै हुनुहुन्छ। के दिन चाहनुहुन्छ जनतालाई?
जनतालाई एकदम लम्बे तानको चाहिँ नि हामी यो गर्छौँ, ऊ गर्छौँ, सैद्धान्तिक रूपमा पनि हामी यो ऊ भन्दा पनि हामीलाई यसलाई एकदम सरलीकृत रूपमा पाँचवटा चिजमा हामीले फोकस गरेका छौँ। समृद्धि नै हो, त्यो पनि समतामूलक समृद्धि, त्यसपछि समावेशी भनिरहेछौँ होइन। समावेशी पनि त्यो एउटा लोकतन्त्रकै अझ सुदृढ गर्ने गरिकन होइन, त्यो दृष्टिकोणबाट एउटा समावेशीको। त्यसपछि हामीले के भनौँ, एउटा चाहिँ नि सार्वभौमिक देश भएको नाताले सार्वभौमिकलाई कसरी बलियो बनाउने होइन, त्यो। अनि त्यसपछि सुशासनको कुरा आयो र लास्ट के हो त भन्दाखेरि समाजवादी होइन। एउटा कस्तो खालको समाजवादी भनेको हिजोकै कम्युनिस्ट अन्तर्गतको समाजवादी नभएर, जुन एउटा औपचारिक मात्रै समाजवादी नभएर एउटा अपनत्वसहित होइन।
तपाईँले भर्खर पाँचवटा प्रिन्सिपलको कुरा गर्नुभयो, अनि हाम्रो देशमा यसको अवस्था के छ नि त?
हाम्रो देशमा त्यो सम्भावना छ, सम्भावना हेरेरै यो पाँचवटामा छ।
सम्भावना छ, अवस्था।
जस्तै लास्टमा हामीले चाहिँ समाजवादलाई लास्टमा राखेर, जस्तै उदाहरणको लागि अब सुशासनलाई अलिकति राम्रोसँग व्यवस्थित गर्यो भने अहिलेको मेन चाहिँ नि हाम्रो च्यालेन्ज भनेको सुशासन, किनभने अहिले आंशिक रूपमा भए पनि एउटा समावेशीको एउटा अवधारणा आएको छ।
किन?
जस्तै अहिले 7वटा भन्यो, यद्यपि त्यो पर्फेक्ट छैन होइन, 7वटा चाहिँ तपाईँको चाहिँ नि 3 तहको अवधारणा आइसक्यो होइन। त्यसपछि तपाईँको चाहिँ नि 7वटा प्रदेश आयो, यद्यपि त्यो पर्फेक्ट छैन।
किन?
किनभने पहिल्यै पनि हामीले संविधान बनाउँदाखेरि नै त्यतिखेर नै वास्तवमा बहुमतको आधारमा 10वटा हुनुपर्छ, एउटा प्रिन्सिपलको आधारमा 10वटा प्रान्त हुनुपर्छ भन्ने ठाउँमा 7मा गरिदियो।
10वटा प्रान्त किन सकेन त्यो बेला?
होइन, त्यो त त्यतिखेर हामीले के भन्यौँ भन्दाखेरि 1% भन्दा बढी उत्पीडित जाति क्षेत्रहरूको बाहुल्यता कहाँ कहाँ छ त्यसको आधारमा हामीले 10वटा प्रान्तको अवधारणा ल्याएको थियो। त्यो बहुमतले पास पनि गरिसकेको थियो। तर त्यहाँ अब अर्कोचोटि इलेक्सन हुँदाखेरि फेरि यो गणतन्त्र या सङ्घीयतालाई त्यति राम्रोसँग भनौँ न नअपनाएका ती पार्टीहरूले त्यसलाई चाहिँ डाइल्युट गर्ने काम गर्यो। त्यो दृष्टिकोणबाट अहिलेको 7वटाको अवधारणामा पनि कतिपय ठाउँमा नमिल्दा नमिल्दै पनि अब किनभने बहुमतको आधारमा 7वटा बनायो होइन। त्यस कारणले पनि तपाईँलाई सायद थाहा छ होला, डाक्टर बाबुराम भट्टराईले सदन र पार्टी समेत छोडेको एउटा कारण के थियो भन्दाखेरि यो संविधान आधा ग्लास भरेको छ आधा खाली छ भनेको कारण पनि त्यही हो, किनभने एउटा प्रिन्सिपलको आधारमा गरेन भन्ने किसिमले।
अलिकति पछाडि फर्के फेरि तपाईँकै कुरामा बहुमतबाट 10 प्रदेश मानिसकेको थियो, फेरि 7 प्रदेश आयो, यहाँ कहाँनिर त्रुटि भयो?
मैले भनिहालेँ नि त, कहाँनिर कुरा भयो भने 10वटा बनाउँदासम्म माओवादीको वर्चस्वता अन्तर्गत भयो। अर्कोचोटि इलेक्सन हुँदाखेरि माओवादी थर्ड पोजिसनमा आयो नि त, फर्स्टबाट थर्ड पोजिसनमा आयो। त्यसपछि जुन एमाले र काङ्ग्रेस जो वास्तवमा सङ्घीयता चाहेकै थिएन, गणतन्त्र पनि चाहेको थिएन, होइन, एउटा सर्कमस्टान्सेसले उसलाई चाहिँ नि ड्र्याग गरेर ल्याएको अवस्थामा अब उसले चाहिँ नि अब त्यो आफ्नै वर्चस्व अन्तर्गत वा अस्पष्टता अन्तर्गत या आफ्नो स्वार्थ अन्तर्गत उसले चाहिँ नि त्यो प्रिन्सिपललाई छोडेर अर्ध प्रिन्सिपलमा ल्याएर सातवटा मात्रै बनायो।
अनि के अनि यो सातवटा नेपालको निमित्त न्यायोचित छ त?
तपाईँलाई भनिहाल्यो, यो न्यायोचित छ छैन भन्दा पनि हाम्रो विशेष गरी नयाँ शक्तिको अवधारणा के छ भने सातवटा होइन 10वटा हुनुपर्छ। तर सातैवटा भित्र पनि जुन तीन तहमा पनि तीनटा तह पनि बलियो बनाएन। जस्तै सङ्घीयता अन्तर्गत जुन किसिमले प्रान्तलाई पहिला प्राथमिकता दिँदै अनि स्थानीयलाई दिनुपर्ने ठाउँमा स्थानीयलाई चाहिँ एकदमै बलियो बनाइदियो। यद्यपि त्यो बनाएको पनि देखाउँदाखेरि मात्रै बनाएको देखिन्छ। अहिले पनि उसले चाहिँ नि आफ्नै सुरक्षा आफैले चाहिँ नि त्यो अवधारणा दिए छैन। अहिले पनि तपाईँलाई थाहा छ, सिडिओको अवधारणा ल्याएर वास्तवमा त्यो सङ्घीयतालाई नै फितलो गर्ने काम गरिरहेको छ। त्यो दृष्टिकोणबाट मैले भन्न खोजेको सातैवटा भित्र पनि यद्यपि सात पर्फेक्ट होइन, हुनुपर्ने 10 हो, तर सातवटालाई पनि जुन सङ्घीयता अनुसारको जुन तहगत रूपमा एउटा चाहिँ नि शक्ति पृथकीकरण अन्तर्गतको जुन किसिमले त्यहाँ डिभाइड गर्नुपर्ने त्यो अझ पनि केन्द्रमुखी भइरहेको छ, होइन। त्यस कारणले यसको विरुद्ध पनि हामी लड्नु परिरहेको छ।
सङ्घीयता भन्दाखेरि नन सेन्ट्रलाइज हुनुपर्ने होइन त?
सङ्घीयता भनेको नेपालको परिप्रेक्ष्यमा दुईटा कुरा, एउटा डिसेन्ट्रलाइजेसन हो, माने केन्द्रको पावरलाई तल तल तिनटै तहमा ल्याउने। तर त्योभन्दा पनि अर्को पनि के छ त भने सङ्घीयता भनेको यहाँको उत्पीडित जाति, उत्पीडित जाति क्षेत्रलाई उनीहरूको चाहिँ नि पहिचान मात्रै होइन, उनीहरूको अधिकारलाई समेत सुनिश्चित गर्ने गरिकन दिनु हो।
फेरि अहिले अलिकति फर्किन चाहे, तपाईँको पाँचवटा भर्खर अवधारणाको बारे कुरा गर्नुभएको थियो। अलिकति चेक एन्ड ब्यालेन्स गर्दाखेरि नेपालको अहिलेको वास्तविक अवस्थामा के तपाईँको प्रिन्सिपलको तह अनि त्यसको फ्युजन र सम्मिश्रण कुन अवस्थामा छ?
अब मैले तपाईँलाई भनिहालेँ, यहाँनिर हामीलाई दुःख के लाग्छ त भन्दाखेरि एमाले र माओवादीको जुन सम्मिश्रण भयो नि, यो उल्टो किसिमले भयो। तिनीहरूको बिचमा एकता भयो। हुनुपर्ने के हो त भन्दाखेरि माओवादीको विचारलाई एमाले लिएको भए र एमालेको सङ्गठनको संरचना माओवादीले लिएको भए त्यो एउटा एक पहल, एक कदम अगाडि बढेर नेपाललाई जुन पुनः संरचना र साँच्चै जुन सङ्घीयता अन्तर्गत साँच्चैको गणतन्त्र, साँच्चैको लोकतन्त्रको अभ्यास अझ राम्रो हुन्थ्यो कि। तर यहाँ ठ्याक्क उल्टो भयो। ठ्याक्क उल्टो कसरी भयो त भन्दाखेरि माओवादीको विचार केमा गएर विलिन भयो त भन्दाखेरि सङ्घीयता नबुझेको, अनि धर्मनिरपेक्षता नबुझेको, अझ भन्ने हो भने गणतन्त्रलाई पनि ए गणतन्त्र आउँछ र भनेर त्यत्रो लाइटली लिएको त्यो पार्टीको आइडियोलोजीमा ऊ चाहिँ नि विलिन हुन गयो। अब जहाँसम्म सङ्गठनको कुरा छ, एमालेको सङ्गठन फेरि यताको भिडसँग मिलेर त्यसलाई व्यवस्थापन नगरेर गर्न नसकेर आजसम्म पनि तपाईँको एकता चाहिँ नि एकता भइरहेछ कि एकता नभइकन एकता भइरहेछ।
अलिकति फेरि व्यक्तिगत रूपमा आउन खोजेँ। अहिलेसम्मको तपाईँको जिन्दगीको एउटा लामो समयसम्म नेपालको राजनीतिको लागि आफूलाई अर्पण गर्नुभएको छ। अहिलेको अवस्थामा यसो आफूलाई नियालिदिएर हेर्दाखेरि राजनीतिक कर्मीको रूपमा तपाईँले आफूलाई कहाँ पाउनुहुन्छ, कतिसम्म आफूलाई सफल पाउनुहुन्छ?
अब अहिले मैले आफूलाई हेर्दाखेरि जस्तै हिजो माओवादीमा हुँदाखेरि अब डाक्टर बाबुराम भट्टराई प्रचण्डभन्दा तल भएको नाताले गर्दाखेरि त्यहाँ एक किसिमले मेरो पोजिसन एक किसिमले मेरो आफ्नै ठाउँ थियो। तर अहिले उहाँ आफै पनि एउटा पार्टीको संयोजक मेन मान्छे भयो। त्यसमाथि पनि वैचारिक रूपमा पनि जुन अल्टरनेटिभ पार्टी भनेको त नयाँ अवधारणा हो, यो त विकासै गर्नु बाँकी छ अझ। उहाँले त्यसलाई प्रिन्सिपलको एउटा भिजन मात्रै देख्नुभयो, त्यसलाई ठोस रूपमा त्यसलाई चाहिँ व्याख्या गरेर फेरि पनि व्याख्या गर्ने क्रममा छ र प्र्याक्टिसबाट अझ संश्लेषित हुन बाँकी छ। त्यस्तो अवस्थामा मैले आफूलाई उहाँलाई यतिखेर मैले हेल्प गर्नुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हिजोको अवधारणाभन्दा अलिकति बेग्लै रूपमा इतिहासले पनि त्यो माग गरिरहेछ। त्यो दृष्टिकोणबाट मैले आफूलाई पनि त्यो रूपमा रूपान्तरण गर्न खोजिरहेको छु।
पहिले त कम्युनिस्ट हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ?
अहिले त नयाँ शक्तिको एउटा अभियन्ता हो।
भन्दाखेरि कम्युनिजम के छ तपाईँको विचारमा?
कम्युनिजम हामीले के भनिरहेछौँ त, कम्युनिजम मार्क्सवादी विकास गर्नुपर्छ, त्यो विकास गर्न पाउँछ भनेर त मार्क्सवादीले पनि भनेछन्। तर कम्युनिस्ट पार्टी जुन भाँडा छ नि, त्यो भाँडो के भयो देखियो त भन्दाखेरि त्यो यति केन्द्रीकृत होइन, यति टप डाउन भयो कि त्यो पुरानो चिजलाई भत्काउनुको लागि मात्रै काम भयो। नयाँ चिज बनाउनुको लागि जुन एउटा अपनत्व लिने मान्छेहरूलाई निर्देशित गर्नुभन्दा पनि उसको मन जित्ने, उसलाई फकाएर काम गर्ने, त्यो चाहिँ नि त्यो कम्युनिस्ट पार्टीको भाँडोले दिँदैन के। त्यसले गर्दाखेरि जहाँ पनि इतिहासमा के देखिरहेछ त, कम्युनिस्ट पार्टीले पुरानोलाई भट्काउन त सकियो, तर नयाँ बनाउने क्रममा आफै दुर्घटना भएर त्यो खतम भएको उदाहरण बढ्दै गइरहेको तपाईँले देखिराख्नु भएको छ। त्यो दृष्टिकोणबाट यो पहिल्यै हामीले थाहा पाएर हामीले के भन्यौँ त भने त्यो पुगेन के, हिजो भट्काउनुमा कामयाब भयो, तर अब आफैलाई उसले चाहिँ विकास नगर्दाखेरि, जसरी अहिले डाइनोसरस आफ्नै वेटले गर्दाखेरि ऊ एक्सटिङ्क्ट भयो नि त, ऊ सिद्धियो नि त, त्यस्तै कम्युनिस्ट पार्टी पनि आफ्नै भारीले गर्दाखेरि, अरू एक्सटर्नल भन्दा पनि आफ्नै भारीले गर्दाखेरि त्यो सिद्धिने भएको हुनाले हामी त्यहीँ अडिराख्नु हुँदैन, हामी त्यहाँबाट माथि उठ्नुपर्छ भनेर हामीले नयाँ शक्तिको
भन्दाखेरि कम्युनिजम विचारलाई अलिकति हामीले छोडिसक्नु भएको।
जसरी म तपाईँलाई के भन्छु, कम्युनिजम दुईवटा कुरा छ, एउटा मार्क्सवादी दृष्टिकोण, एउटा कम्युनिस्ट पार्टी। मार्क्सवादीको हिजोको मार्क्सवादी आज यो 21औं शताब्दीमा कार्ल मार्क्स जन्मेको भए के उसले हिजोकै रट्टान गर्थ्यो र उसले त्यसलाई डेभलप गर्थ्यो। अनि हाम्रो पनि माग के छ भने डेभलप गर्नुपर्छ। जहाँसम्म कम्युनिस्ट पार्टीको भाँडो छ त्यो त पुरानो चिजलाई भट्काउनुको लागि युज भयो, तर नयाँ बनाउनुको लागि त्यसले काम दिएन भन्ने कुरा हाम्रो छ। त्योभन्दा माथि उठ्नु पर्यो।
सिद्धान्त त अब तपाईँले आफूलाई यो सिद्धान्तमा अडिग छ भन्नुहुन्छ भने कुन सिद्धान्त भन्नुहुन्छ?
तपाईँलाई भने नि, अल्टरनेटिभ पार्टी भनेको अहिलेको युग भनेको चौथो क्रान्तिमा पुगिसक्यो के। पहिलो क्रान्ति भनेको स्टिम इन्जिनले ल्यायो होइन, दोस्रो भनेको त इलेक्ट्रिसिटीले ल्यायो, तेस्रो भनेको कम्प्युटरले ल्यायो, चौथो भनेको डिजिटल क्रान्ति। यही डिजिटल क्रान्तिले गर्दाखेरि आज तपाईँले यसरी चाहिँ नि तपाईँको आफ्नै टिभी यसरी राख्न पाइयो, अझ यसलाई अझ बढाउनु पनि त्यो उपाय त डिजिटल क्रान्तिले दिइरहेको छ नि त। त यस्तो अवस्थामा तपाईँले आफ्नो राजनीतिलाई पनि त्यो अप गर्दै जानु परेन। त्यसकारण यो चौथो राजनीतिलाई, चौथो क्रान्तिलाई समेत, जस्तै हाम्रै मात्रै नयाँ शक्ति पार्टी छ जसले फोर्थ रेभोल्युसनको कुरा गरिरहेछ, जसले डिजिटल क्रान्तिको कुरा गरिरहेको छ, अरूले त गरेको छैन नि त होइन। त्यो मात्र होइन, हामीले के भनिरहेको छौँ भने हिजोको काङ्ग्रेस, हिजोको माओवादी, हिजोको एमाले, हिजोको राप्रपाले पुगेन के, पुगेन। हामीले जसरी साझा या विवेकशीलले ए यो पार्टीहरू कामै लाग्दैन, यो पुराना नेताहरू कामै लाग्दैन हामी भनिरहेको छैनौँ। हामीले के भनिरहेको छौँ त, ती पार्टी ती नेताहरूले एउटा चरणमा उनीहरूले इतिहास निभायो, तर अब नयाँ युगको लागि नयाँ किसिमले आउनु पर्यो। तिनीहरूलाई सकेन, हामीले कमसेकम प्रयास गर्दैछौँ र त्यो प्रयास भनेको नयाँ शक्ति र त्यो प्रयास भनेको अल्टरनेटिभ नयाँ वैकल्पिक पार्टी विचारको आधारमा।
प्रथम त डिजिटल रेभोल्युसनको कारणले गर्दाखेरि नयाँ एनर्जीको जरुरत।
कुरो के हो त भन्दाखेरि हिजो जब उत्पादन शक्तिको वृद्धि नभएको अवस्थामा हिजो त्यहाँ एउटा इङ्ग्लिसको एउटा शब्द छ, त्यो प्रिमिटिभ एक्युमुलेसन भनेको जस्तो भए पनि तपाईँले ग्राब एन्ड गर्ने, जस्तै उदाहरणको अरू देशले अर्को देशमा गएर लुटेरै ल्याउने के। त्यसले गर्दाखेरि के हुन्थ्यो भने वर्ल्ड वार भयो, एउटा first world war, second world war भयो। तर आजकल किन वार भइरहेको छैन? सायद त्यस्तो वर्ल्ड वार हुने सम्भावना पनि छैन। किन छैन त भन्दाखेरि अहिले उत्पादन शक्ति यति बढ्यो कि 7 अरब अहिले मोटामोटी विश्वमा जमाएको 6 अरबलाई त अहिले घाँसपात कपास पाइसक्यो, 1 अरबले पाइरहेछ, तीमध्येमा नेपाल पनि एउटा हो। र 1 अरबलाई पनि यदि राम्रोसँग हामीले व्यवस्थित गऱ्यो भने बिना युद्ध, बिना अर्को चाहिँ विश्वयुद्ध हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। के कारणले त भन्दाखेरि यो जुन उत्पादन शक्ति बढ्यो जुन फोर्थ क्रान्तिले गर्दाखेरि होइन, त्यस कारण त्यसलाई व्यवस्थापन मात्रै गर्न सिक्यो भने त्यो 1 अरबलाई पनि खुवाउन सकिन्छ। तर यति भइसकेपछि विचारमा पनि त अप हुनु पर्यो। त्यो अप गर्ने भनेको नयाँ शक्ति हो, त्यो अप गर्ने भनेको अल्टरनेटिभ पार्टी हो। त्यो अल्टरनेटिभ पार्टी आज सबै देशमा करिब करिब आइसक्यो। जस्तै उदाहरणको लागि युरोपमा तपाईँको चाहिँ म्याक्रोनको इक्जाम्पल लियो होइन, अमेरिकामा एक किसिमले बर्नी स्यान्डर्स पनि त आइरहेछ। त्यो यिनीहरू सबै धेरै अरूभन्दा पनि इन्डियामै भनौँ न, इन्डिया हिजो के थियो, कम्युनिस्ट पार्टी भन्ने थियो, काङ्ग्रेस भन्ने थियो, तर अब त्यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ विभिन्न रिजनल पार्टीहरू पनि आइरहेको छ। त्यहाँ चाहिँ नि अर्को एउटा के दिल्लीमा आएको थियो नि, आम आदमी आइरहेछ।
आम आदमी
त्यस कारणले गर्दाखेरि अहिलेको जुन डिजिटल क्रान्तिको अवधारणालाई पनि क्याच गर्न सक्ने त्यो जुन एउटा नयाँ विचार, नयाँ सोच होइन, उत्पादन शक्तिलाई चाहिँ क्याच गर्न सक्ने त्यस्तो चाहिँ नि पार्टीको खोजी गरिरहेछ, जो हिजोको परम्परागत काङ्ग्रेस, परम्परागत चाहिँ नि कम्युनिस्ट, जो चाहिँ नि हिजो तपाईँको चाहिँ नि कोल्ड वार एरामा ल्याएको अवधारणा, त्यसलाई चाहिँ नि त्यो पुरानो भइसक्यो होइन, त्योभन्दा माथि उठ्नु पर्यो।
उसो भए वैकल्पिक राजनीतिक शक्तिलाई कसरी व्याख्या गर्नुहुन्छ?
त्यही त मैले भने, वैकल्पिक राजनीतिक शक्तिलाई यो जुन चौथो तपाईँको चाहिँ नि क्रान्तिलाई समेत समेटेर अहिले हामी कस्तो परिस्थितिमा छौँ त भन्दाखेरि एउटा साइन्टिफिक ह्युमानिजम, यानि साइन्सलाई पनि केन्द्र, किन अहिले विज्ञानले नै गर्दाखेरि यो हाम्रो चाहिँ नि लिभिङ स्ट्यान्डर्डदेखि लिएर हाम्रो उत्पादन शक्ति एकदम छलाङमै बढिरहेको छ होइन। त्यस्तो अवस्थामा होइन कि अब हामी युद्धको माध्यमबाट होइन कि एउटा साँच्चै एउटा ह्युम्यानिटी होइन, मानवताको अवधारणालाई, एउटा साइन्स र मानवताको अवधारणालाई अब बल्ल हामीले चाहिँ लिन सक्थ्यौँ। त्यही चिज हिजो तपाईँ कोल्ड वार एरामा त्यो एउटा एक किसिमले चाहिँ नि आइडियलिजम भएको थियो होइन, किनभने त्यहाँ ग्राब गर्नुपर्ने थियो उत्पादन शक्ति बढाउनको लागि। तर आज त्यो स्थिति नभएको अवस्थामा आज आएर वास्तवमा एउटा शान्तिपूर्ण तरिकाले नै हामीले गाँसबास कपासको चाहिँ नि अवधारणा गर्नुपर्छ। तर त्यो गर्नुको लागि तपाईँको हेर्ने दृष्टिकोण, तपाईँको वैचारिक दृष्टिकोण पनि त त्यो चौथो क्रान्तिसँग म्याच हुनु पर्यो नि त। अनि त्यही चिज हामीले भनिरहेको छौँ।
अब एउटा कुरा बताइदिनुहोस् न, नयाँ शक्ति वैकल्पिक शक्तिको रूपमा आउँदैछ, जनता परिवर्तन चाहन्छ। तपाईँ आफू पनि एउटा मुख्य व्यक्ति हो। तपाईँको श्रीमान बाबुराम भट्टराई पनि देश निर्माणको क्रममा अथवा अर्बन एरियाको कसरी टाउन प्लानिङ गर्ने भन्ने कुरामा विज्ञता हासिल गर्नुभएको व्यक्ति। तपाईँको विचारमा अब तपाईँसँग के योजना छ यो देशको विकासको लागि? एकदम स्पष्ट खाकामा बताइदिनुहोस् न।
स्पष्ट खाकामा कुरा गर्ने हो भने यहाँको मेन पोलिटिकल समस्या भनेको यहाँको शासकीय स्वरूप हो। त्यो शासकीय स्वरूप भनेको के हो त भन्दाखेरि यहाँ कमसेकम जुन पार्टी आए पनि 5 वर्षमा उसले काम गर्ने वातावरण दिनुपर्छ। त्यस कारणले हामीले के भन्छ, हामीले भनिरहेछ कि राष्ट्रपति पनि कस्तो खालको राष्ट्रपति त भन्दाखेरि पूर्ण एउटा अधिकार सम्पन्न राष्ट्रपति अवधारणा अन्तर्गत। अनि किनभने यो देश फेरि विभिन्न जाति, भाषा र धर्मको आधारमा बनेको मल्टिलिङ्गुअल मल्टी एथनिक कन्ट्री भएको नाताले गर्दाखेरि पूर्ण समानुपातिक सदन त्यो भयो भने 5 वर्ष ढुक्क त काम गर्न पाइयो नि त, र यहाँको अपनत्व पनि लिनु पायो। जस्तै एक तिहाई तपाईँको आर्य खस छ, एक तिहाई तपाईँको चाहिँ मधेसी र थारू छ, एक तिहाई जनजातिहरू छ होइन। त्यस कारण तिनीहरूको अपनत्व लिने गरिकन सदनको र सदनको काम नियम कानुन मात्रै बनाउने, न कि कुन बेलामा मलाई मन्त्री बनाउने भनेर अनि त्यो काम छोडेर त्यो हेर्ने होइन नि त। उसको काम लिटरली कानुन बनाउने। र राष्ट्रपतिको काम के हो त, यो देशभित्र कहाँ कहाँ को कोसँग विज्ञता छ, त्यो विज्ञताको आधारमा उसले कि त सदनबाट पनि मन्त्री बनाउन सकिन्छ कि त बाहिरबाट पनि बनाउन सकिन्छ। जे होस् ऊ लिडर भएको, ऊ सबै देशभित्रका सबै मान्छेले उसलाई एउटा नेताको रूपमा बनाइसकेपछि उसलाई पनि के अधिकार हुनुपर्छ त भन्दाखेरि केन्द्रीकृत अधिकार कि यो देशलाई कसरी हाँक्ने, म रेस्पोन्सिबल हुनुपर्छ। र यसलाई चेक एन्ड ब्यालेन्स गर्नुको लागि फेरि सदन आफै पनि पूर्ण समानुपातिक भएपछि उसले पनि त्यहाँ चेक एन्ड ब्यालेन्स हुन्छ। त्यस कारण यहाँ केन्द्रीयकरण पनि भयो, विकेन्द्रीकरण पनि भयो होइन, समावेशी पनि भयो। त्यो दृष्टिकोणबाट तपाईँको शासकीय स्वरूपमा यो चेन्ज गर्नुपर्छ नम्बर 1। प्रशासनिक कुरा मैले तपाईँलाई भनिहालेँ कि विधिको शासन हुनुपर्छ। जस्तै उदाहरणको लागि हामी धेरै मान्छेहरूले के भन्छन् त भन्दाखेरि स्विजरल्यान्डको इक्जाम्पल छ। स्विजरल्यान्डको इक्जाम्पल लिनु पर्ने, एसियाभित्रै तपाईँको सिङ्गापुरको इक्जाम्पल लिनु। सिङ्गापुरले अरू के गरेको भने विधिको शासन उसले चाहे आफ्नै प्रधानमन्त्री भएर पनि उसले आफूतिरै पनि आफ्नो परिवार, आफ्नो सम्पत्ति सबै छानबिन, सबै ट्रान्सपरेन्ट। अनि आफ्नै छोराले चाहिँ नि तपाईँको ट्राफिक मिचेको छ र पुलिसले समातेछ भने त्यो पुलिसलाई समात्न दिनुपर्छ। नेपालमा के देखिरहेछ त, जनताले नियम कानुन अक्षरत पालना गर्नुपर्ने, नेताहरू धनी मान्छेले चाहिँ गर्नु नपर्ने भनेपछि त्यो त असन्तुलित भयो नि त। त्यस कारण नेक्स्ट हाम्रो च्यालेन्ज भनेको यहाँको चाहिँ नि तपाईँको सुशासनै हो। किन सुशासन, सुरक्षा र एउटा स्थायित्व भयो भने इन्भेस्टमेन्ट त्यसै पनि हुन्छ। जसरी सिङ्गापुरमा इन्भेस्टमेन्ट आयो, त्यो सिङ्गापुरमा प्राकृतिक स्रोत के छ? केही छैन। उसलाई त एउटा समुद्र बाहेक त उसँग केही छैन। तर उसले केमा लगानी गर्यो त? विधिमा लगाइदियो। उसले लगानी गर्यो ह्युमन क्यापिटललाई, उसले चाहिँ समृद्ध बनाइदियो कि मान्छेप्रतिको उसको चाहिँ पढाइ पढ्नेमा यति उसले चाहिँ इन्भेस्टमेन्ट गर्यो, उसको अभिव्यक्ति क्षेत्र। किनभने जब तपाईँको चाहिँ प्राकृतिक स्रोत नभएपछि सबभन्दा त्यो प्राकृतिक स्रोतलाई जिरो भ्याल्युबाट 100 भ्याल्युमा ल्याउनु त मान्छे हो नि त। त्यो मान्छे जस्तै त्यहाँको कस्तो त्यहाँ जस्तै तिनवटा समुदाय छ त्यहाँ, मूलत त्यहाँ 60 या 75% भन्दा बढी चाइनिज छ, त्यसपछि त्यहाँ मले छ, त्यसपछि त्यहाँ इन्डियनहरू छ। तिनटैलाई वास्तवमा उसको प्रपोर्सन अनुसार उसले चाहिँ हाउसिङमा पनि त्यस्तै फेसिलिटी दिएछ, अनि तपाईँको चाहिँ पोलिटिक्समा पनि त्यत्तिकै दिएछ, सबै ठाउँमा उसले समावेशी किसिमले गरेको छ। त्यस कारणले त्यहाँ विकास मात्रै नभएर एउटा समावेशी विकासको एउटा राम्रो अभ्यास छ, त्यो हामीमा पनि लागू हुनुपर्छ, त्यो लागू हुनसक्छ। सिङ्गापुर जस्तो ठाउँमा हुन्छ भने हामी त्यहाँ किन नहुने? ऊ पनि त एसियाको पार्ट हो, हामी पनि एसियाको पार्ट हो।
सिङ्गापुरमा जम्मा 3वटा जाति छ, नेपालमा धेरै जाति छ।
हामी तिनवटा समुदाय छ त, समुदायको रूपमा गरौँला नि त।
समुदाय के छ?
हो, त्यहाँ तिनवटा जाति नै भयो भन्दा यहाँ त तिनवटा क्लस्टर भयो नि त। त पहिला क्लस्टरबाट सुरु गरौँ न, अनि क्लस्टरबाट तपाईँको चाहिँ नि समृद्धको प्रपोर्सनमा अनि बिस्तारै बिस्तारै जाति जातिमा पनि जान सकिन्छ। सुरुमा त कमसेकम क्लस्टरलाई त अहिले कस्तो भइरहेछ, जस्तै अहिले सबभन्दा सम्पन्न क्लस्टर भनेको कुन हो? आर्य खस हो, होइन? कमसेकम आर्य खस र तपाईँको जनजाति र तपाईँको चाहिँ नि मधेस र थारूहरूको बिचमा एउटा समानताको आओस् न। त्यसपछि त्यहाँभित्र अब आर्थिक बढ्दै गएपछि त्यहाँ भिन्नता, त्यहीँभित्रको भिन्नतालाई पनि न्यूनीकरण गर्न सकिन्छ। त्यो स्टेज बाई स्टेज गर्न सकिन्छ नि त।
सुशासनमा समावेशी जोड्ने,
सुशासन हुनु पर्यो। सुशासन हुनासाथ पैसा हुन थाल्छ, पैसाको सँगसँगै अनि त्यो अनि हामीले डिस्ट्रिब्युसनको काम गर्न सकिन्छ त।
यति प्रिन्सिपल लागू गर्न पायो भने देशमा समृद्धि आउँछ हाम्रो देशमा। अहिले फेरि यो सामाजिक र राजनीतिक कुरा सुनिसकेपछि आर्थिक रूपमा तपाईँहरूसँग के योजना छ?
त्यही त मैले तपाईँलाई भनिहालेँ। अब आर्थिकै कुरा गर्ने हो भने जब हामीले यहाँको स्टेबिलिटी, यहाँको चाहिँ सुरक्षा, यहाँको राजनीतिक स्टेबिलिटीसँगै हामीले परराष्ट्र नीति पनि सन्तुलित गर्न सक्यौँ भने त अनि त्यसपछि त पैसा त्यसै आउँछ। भारतबाट पनि आउँछ, चिनबाट पनि आउँछ, पनि आउँछ, अफकोर्स देशमा।
विदेशबाट देशैबाट
अनि त्यसले गर्दाखेरि त जस्तै कतिपय योजनाहरू हाम्रो आर्थिक आफ्नै पैसाबाट पनि गर्न सक्छ। जहाँ बढी पुँजी चाहिन्छ त्यहाँ त हामीलाई एफडिआई चाहिन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। त्यस्तो अवस्थामा हामीले कतिपय देशहरूसँग हामीले व्यापार सम्झौता गरे, जस्तै चाइनाले पनि गरिरहेको छ, इन्डियाले पनि गरिरहेको छ, त्यस्तै हामीले पनि गर्न सक्छौँ, होइन? तर अहिले इन्भेस्टमेन्ट किन आइरहेको छैन त भन्दाखेरि न यहाँ स्टेबिलिटी छ हो, न एउटा सिस्टम छ यहाँ।
स्टेबिलिटी गभर्मेन्ट
होइन, गभर्मेन्टको दुई तिहाई, त्यही त भनेर गभर्मेन्टको यसो हेर्दाखेरि दुई तिहाई स्टेबिलिटी छ। तर त्यो स्टेबिलिटीको आधारमा जुन जस्तै उदाहरणको लागि 16वटा कि अहिले 21वटा गौरवमय जुन प्रोजेक्ट छ होइन, त्यो प्रोजेक्टमा मात्रै उसले चाहिँ कन्सन्ट्रेट गरेको भए उसले त्यतातिर ध्यान नदिकन उसले कहाँ गर्छ? रेलवे ल्याउनुको लागि त्यो त पुरै नयाँ किसिमले सोच्नु पर्यो। भएको एउटा काठमाडौँको रोड त यति बाटो तपाईँले पटहोल्स कति छ अहिले जुन हामीले भनिरहेछौँ, अहिले देशको काँचुली फेल्ने नै एउटा चाहिँ नि मध्य राजमार्ग, जो वास्तवमा साँच्चै भन्यो भने त मध्य पहाडी राजमार्ग भनेको त हिजोको त्यो त पहाडको हुलाकी मार्ग हो, हिजोको थियो, त्यसले कन्टिन्युटी थिएन, त्यसलाई मात्रै कम्प्लिट गरेको भए कहाँ देश पुग्ने त। अहिले चाहिँ तपाईँले कहिले पानी जहाजको कुरा गरिरहेछ, कहिले तपाईँको ट्रेनको कुरा गर्छ, जो चाहिँ हाम्रो देशसँगले मात्रै गरेर होइन कि विदेशले ल्याउनु पर्ने हो। भएको देशभित्रको जुन एउटा गौरवमय पार्ट, गौरवमय प्रोजेक्टहरूप्रति तपाईँको ध्यान गइरहेको छैन, नभएको चिजलाई चाहिँ नि तपाईँले ठुल्ठुला कुरा गरिरहेछ।
तर पनि बाबुराम भट्टराई पनि प्रधानमन्त्री, पहिला अर्थमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व, तपाईँ पनि उहाँसँग निरन्तर रूपमा उहाँको सँगसँगै अरू पनि मन्त्रालयहरूमा, परराष्ट्र मन्त्रालय, भौतिक सुधार मन्त्रालय, यावत कुराहरूमा आफैले पनि नेतृत्व गरिसक्नु भएको,
भौतिक योजना, पर्यटन अनि त्यसपछि भूमि सुधार।
भूमि सुधार सम्बन्धी यो अवस्थामा तपाईँले अहिले पनि त्यही याद गरेर भन्नुपर्दाखेरि नेपालमा कस्तो खाले आर्थिक योजना ल्याउँदाखेरि अझ नेपालले फड्को मार्न सक्छ?
मैले अघि नै भनिसकेँ, हेर्नुहोस्, म अझ पनि तपाईँलाई भन्छु, जस्तै भारतमै कुरा गर्ने हो भने धेरै टाढा जानु पर्ने बिहार, हिजो बिहार कहाँ थियो, आज बिहार कहाँ छ?
अझ पनि त्यही बात।
हिजो बिहार यस्तो अवस्थामा थियो कि भारतमा बरु नेपालीहरूलाई सम्मान गर्थ्यो, बिहारी भनेपछि त्यहीँकै इन्डियनहरूले बिहारी भनेर होच्याउँथ्यो, बरु नेपालीहरूलाई सम्मान गर्थ्यो। तर आज बिहार कहाँ गयो? तिनवटा कारण, सडक, स्थायित्व र त्यसमा पनि सुरक्षा। त्यस कारण हाम्रो कन्टेक्स्टमा पनि राजनीतिक स्थायित्व, जसको लागि मैले भने होइन, त्यस शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ। त्यसपछि विधिको शासन, होइन, विधिको शासन, शासकीय स्वरूप, होइन। त्यसपछि तपाईँले जुन अलरेडी एउटा गौरवमय प्रोजेक्ट भनेर यस्ता बाटो, जस्तै उदाहरणको लागि अहिले भर्खर एक महिनाको अगाडि त्यो एउटा रोडलाई मात्रै तपाईँले कम्प्लिट गर्यो भने त्यसले पहाडतिरको राजनीतिदेखि लिएर त्यहाँको अर्थतन्त्रदेखि लिएर त्यहाँको सामाजिक संरचनादेखि लिएर सबै चिजलाई एउटा सन्तुलन ल्याइदिन्छ। तर त्यसलाई छोडेर अब छोड्नु, तपाईँ काठमाडौँमा हुनुहुन्छ, तर तपाईँ एउटा चाहिँ देशको राजधानीमा बसेको म एउटा यमी परिवार, यमी आफूलाई भन्छु, तर मलाई यमी भन्दाखेरि मलाई गौरव हुँदैन, किनभने यहाँको बाटो हेर्दाखेरि विदेशीहरूले के भन्ला, यो त राजधानी हो नि त। अनि यस्ता चिजमा ध्यान नदिएर तपाईँको ध्यान कता गइरहेछ त? ठुल्ठुला सपनामा गइरहेछ। यस्तै चिजले चाहिँ यो देशलाई चाहिँ एउटा राम्रो, अहिले यतिखेर तपाईँले विचार गर्नु हो भने अहिले दुई तिहाई यसो ऐतिहासिक अहिलेसम्म कहिले पाएको छ? एउटा इलेक्टेड गभर्मेन्टमा मैले बुझेअनुसार 7 सालको बेलामा काङ्ग्रेस आएको बेलामा सायद त्यतिखेर, त्यसपछि त यो यति बेला आएको छ के त, उसले चाहिँ त्यो मौका गुमाइरहेछ। त्यस कारणले म तिन पटक मैले मन्त्री भइसकेपछि मलाई पुरा फुल कन्फिडेन्स छ, यो देश बन्छ बन्छ। तर राजनीतिक रूपमा यो यो आउनुपर्छ, त्यस्तै विधिको शासनमा यो यो आउँछ। यस्ता चिज अरू देशमा भएको छ के? नभएको र नभएर भएर आज कहाँ पुगेछ देश। तर हाम्रो यी नहुँदाखेरि हामीले चाहिँ त्यति प्रगति गर्न सकेनौँ।
ती सुरुवातहरू गर्न सक्नुभयो भने देशले काँचुली फेर्छ। दर्शकलाई अन्त्यमा के भन्नुहुन्छ?
दर्शकलाई म के भन्छु त भन्दाखेरि तपाईँहरू सचेत हुनुहोस्, होइन? अहिलेको 21औँ शताब्दी, अब हिजोको जस्तै यो चिज कसरी थाहा पाउने भन्ने होइन, अब त हात हातमा तपाईँको स्मार्टफोन आइसक्यो, होइन? त्यो स्मार्टफोनको माध्यमबाट धेरै अमेरिका, युरोप पनि जानु पर्दैन। तपाईँले खालि तपाईँ जानुहोस् न, चाइनामा जानुहोस्, तपाईँ इन्डियामा जानुहोस्, अब अहिले त साँच्चै भन्यो भने त धेरै टाढा नगइकन तपाईँ हामीसँग झन्डै झन्डै हामीसँग सहकार्य गर्ने या हाम्रो चाहिँ सँग जोडेको चाहिँ बङ्गलादेशमा जाउँ त, तिनीहरू धेरै अगाडि गइसक्यो। अरू छोड्नुहोस् न, तपाईँको हिजो चाहिँ हामीले भुटानलाई के भन्थ्यो, आज भुटान कहाँ पुगिसक्यो भन्नुहोस् त, होइन? यीहरू मात्र, यी कुराहरू मात्र राम्रोसँग अध्ययन गर्यो भने पनि वास्तवमा हामी 21औँ शताब्दी प्रविधिले गइसक्यौँ, तर हेर्न सोच्ने सांस्कृतिक दृष्टिकोणबाट हामी धेरै पछि छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रविधिलाई हामीले राम्रोसँग समातौँ र त्यसकै उचाइमा हामीले आफ्नो कल्चरल, हाम्रो सांस्कृतिक धरातल पनि माथि उठाउँ। हामी अध्ययनशील हुनु पऱ्यो कि अध्ययनमा हामी असाध्यै कमजोर छौँ। अहिले त अध्ययनको लागि किताब पनि बोक्नु पर्ने कि खालि कलम पनि बोक्नु पर्ने, त्यही तपाईँले चाहिँ स्मार्टफोनमै मात्रै तपाईँले राम्रोसँग पढ्न सक्यो भने, त्यसमा लेख्न सक्यो भने पुगिहाल्यो।
यही विचार शक्तिहरूको निरन्तरता रहोस्। देशले तपाईँको नेतृत्व सधैँ पाओस्।
जरुर, जरुर, यो सक्छ र गर्न सक्छु र गर्नुपर्छ र गर्नुपर्छ पनि, यो देश बन्नुपर्छ।
दर्शकवृन्द, शुभारम्भको आजको यस श्रृङ्खलामा हिसिला यमीसँग निकै नै ठुलो अवधारणा, सपनाहरू देखेका छौँ। यो सपनाले साकार पाओस्, देशले एउटा नयाँ काँचुली फेर्न पाओस्। हामी सबैको शुभकामना। कार्यक्रम कस्तो रह्यो शुभारम्भ?